गत सोमबार मुम्बईमा क्यान्सर अवेरनेस बाइक र्‍यालीको आयोजना सम्पन्न भयो। यस 3500 किलोमिटर लामो मुम्बई गान्तोक क्यान्सर अवेरनेस बाइक र्‍यालीको आयोजना नेपाली गोर्खा सेवा समिति मुम्बई हाम्रो छहारीको संयुक्त आयोजकतामा सम्पन्न भएको थियो। यस साहसी र रोमाञ्चक बाइक र्‍याली शुभारम्भ कार्यक्रममा प्रमुख अतिथि माननीय आमदार प्रकाश फातर्पेकरज्यूले हरियो झण्डा देखाएर बाइक र्‍यालीको सुरुवात गराउनुभयो। रोमाञ्चकारी बाइक र्‍यालीमा सहभागी नेपाली भाषी साहसी युवा केशव सापकोटा, बिपेन दाहाल, सेरिङ शेर्पा, जन कार्की, ठाकुर प्रसाद अधिकारी सहभागी भएका छन्। मुम्बईबाट सुरु 3500 किलोमिटरको साहसी बाइक यात्रा गर्दै सातवटा राज्यमा क्यान्सर अवेरनेसको साथसाथै एकता, समानता, बन्धुत्व, सद्भावको सन्देश दिँदै सिक्किममा र्‍यालीको समापन सिक्किमका माननीय मुख्यमन्त्रीज्यूका उपस्थितिमा सम्पन्न हुनेछ भन्ने जानकारी नेपाली गोर्खा सेवा समितिका सल्लाहकार कमल सिंहज्यूले दिनुभयो। यस र्‍यालीमा प्रमुख अतिथि आमदार माननीय प्रकाश फातर्पेकरज्यूले यिनी सबै बाइकर्स नेपाली युवाहरूको साहसको प्रशंसा गर्दै आजका युवाहरूले प्रेरणा लिनुपर्छ भन्नुभयो।
नेपाली संस्था जो है, उन्होंने ये जो किया है, कल कैंसर का दिन है, अवेयरनेस का दिन है और अवेयरनेस के लिए आज इतना 350 किलोमीटर सिक्किम तक ये जो 3500 किलोमीटर ये जो जा रहे हैं बाइक रैली चार जन की, तो बहुत बढ़िया है और संदेश एक जाना मांगता है और ये ऐसी चीज़ होते रहना मांगता है। ये जो भारत देश में इसका अवेयरनेस हो जाए, ये देख के आप युवा लोग ने प्रेरणा लेना मांगता है कि ऐसी बहुत सारी चीज़ है, ओनली अवेयरनेस फॉर कैंसर नहीं, ऐसे बहुत सारे रोग है, ड्रग्स छोड़ने के लिए वगैरह। आज देखो युवा पीढ़ी।
यस शानदार कार्यक्रममा मुम्बई स्थित विभिन्न नेपाली सङ्घ संस्थाका पदाधिकारी, प्रतिनिधि, महिला समाजको उपस्थिति रहेको थियो, जसमा हाम्रो छहारीकी संयोजिका सकुन सिंह राई, सहसंयोजिका स्वस्तिका छेत्री, सल्लाहकार कमल सिंह, हाम्रो छहारीका पदाधिकारी हिरा सिंह छेत्री, विकास दूतराज, रामसिंह तिरुवा, नेपाली हिन्दी चलचित्र नायिका तारा शर्मा, याचना छेत्रीका साथै बीजेपी नेपाली प्रकोष्ठ महाराष्ट्र प्रदेश अध्यक्ष धीरेन्द्र सिंह, समाजसेवी रमेश सिंह, प्रवीण सिंह, अमर तिरुवा, दिलीप ओड, नेपालबाट आउनुभएका उद्योजक नरबहादुर, सुनसरी नेपाली महिला समाजकी उपाध्यक्ष रजनी थापा, महासचिव विष्णु सिंह र समाजकी अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रममा प्रमुख अतिथिहरूलाई पुष्पगुच्छ दिएर हाम्रो छहारीका पदाधिकारीहरूबाट सम्मान गरिएको थियो। कार्यक्रमको अन्तमा अतिथिहरूलाई चेम्बुर स्थित हाम्रो छहारी आश्रम अवलोकन गराउँदै अल्पोहार चियापानका साथै कार्यक्रमको समापन भयो। केशव सापकोटाजी, तपाईँको हाम्रो च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद नेपाली ग्लोबल मञ्चलाई। तपाईँले आएर हामीलाई यसरी हाम्रो यो शुभ कार्यलाई यसरी तपाईँहरूले एउटा प्लेटफर्म दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। मेरो जीवनको सबैभन्दा उत्कृष्ट पल हुन सक्छ, किन भन्दाखेरि एउटा समाजको लागि क्यान्सर जस्तो रोगको विरुद्धको मान्छेहरूमा अवेरनेस फैलाउनको लागि हामीले यहाँबाट सुरु गरेको यो यात्रालाई यहाँको अहिलेको राज्य सरकारका स्वयं एमएलए महोदय यहाँ आएर हामीलाई हरिझन्डी देखाउनुभयो। त्यो हाम्रो लागि सुनमा सुहागा भने जस्तै भयो। तपाईँहरूले आएर यसलाई कभरेज दिनुभयो, त्यो झन् ठुलो हाम्रो लागि एउटा एचिभमेन्ट भयो। हामी सबै बाइकरको तर्फबाट अनि सबै यस हाम्रो छहारीको संस्थाको तर्फबाट हजुर सबैलाई धन्यवाद। अनि हामीलाई अहिले एकदम गर्वको अनुभव भइरहेछ।
मुम्बईबाट गान्तोकको
यो कार्यक्रममा हामीले यहाँबाट सुरु गर्दाखेरि हामीले धेरै नै होमवर्क गरेर या धेरै नै पहिलादेखि यसको रूपरेखा तयार गरेर यसको मानचित्र चाहिँ तयार गरेर हामीले चलेका हौँ। यो हिजो सोचेर आज हिँडेको यात्रा होइन। सायदै यो यात्रा एक किसिमले आफैमा रेकर्ड होल्डर पनि हुन सक्छ। त्यो केही उयसमा छैन, तर एउटा कुनै सोसियल कजको लागि 3500 किलोमिटर सायदै कसैले गरेका छन्, छैनन्, त्यो अहिले हामीले यहाँ पुष्टि गर्न मिल्दैन। तर यसको लागि हामीले धेरै महिना अघिदेखि नै एउटा मानचित्र बनाएर, एउटा रूपरेखा तयार गरेर हामी जस्तै यहाँबाट निक्लिन्छौँ, हाम्रो हरेक ठाउँमा, जस्तै कलकत्ता, यहाँबाट हामी कलकत्तामा जान्छौँ, कलकत्तामा अलरेडी एउटा टिम छ, उहाँहरू हामीलाई यो कार्यले प्रेरित भएर हामीलाई सघाउनका निमित्त, हामीलाई स्वागत जनाउनको निमित्त उहाँहरू कलकत्तामा बस्नुभएको छ। त्यस्तै प्रकारले फेरि कलकत्ताबाट हामी सिलगढी पुग्छौँ। सिलगढीमा पनि हाम्रो यो कार्यलाई प्रोत्साहन गरेर हामीलाई हाम्रो प्रेरणा बन्न, हामीलाई आफ्नो आत्मविश्वास बढाउनका लागि उहाँहरू पनि उहाँ सिलगढीमा पनि उहाँहरू एक टिम हुनुहुन्छ। सोही गरेर सिलगढीदेखि जब हामी आफ्नो घरतर्फ, आफ्नो गन्तव्यतर्फ, जहाँ तपाईँले भन्नुहुन्छ बम्बईदेखि गान्तोकसम्म, जब हामी गान्तोकको अन्तिम यात्राको लागि हामी यहाँ सिलगढीबाट छुट्छौँ, त्यो दिनमा कालिम्पोङ पनि बाटोमा कालिम्पोङका समाजसेवीहरूले, कालिम्पोङका एनजिओका सदस्य टोलीहरूले हामीलाई स्वागत जनाउनका लागि चित्रेमा कार्यक्रम राख्नुभएको छ। हामीलाई प्रेरणा, हामीलाई प्रोत्साहन गर्नका निम्ति उहाँले राख्नुभएको छ। सोही गरी जब हामी चित्रेदेखि हामी रम्फूसम्म पुग्छौँ, रम्फूमा पनि सिक्किमका हाम्रो छहारीका सदस्यवर्ग साथै समस्त समाजसेवीका टोली, विभिन्न विभिन्न बाइक राइडर्सहरूले, एसोसिएसनहरूले, एक्स नेभल सेलर एसोसिएसन सेन्साले हामीलाई स्वागत जनाउन निम्ति उहाँ कार्यक्रम राख्नुभएको छ। र हामीले एउटा पाएको सूचना अनुसार यो एउटा ठुलो, बहुत एकदमै ठुलो यो हाम्रो लागि उपलब्धि हो। मुख्यमन्त्री महोदयलाई हामीले यहाँबाट सम्मान, यहाँबाट हाम्रो आफ्नो अपिल चढाउने हामीले कार्यक्रम राखेका छौँ। विशेष गरेर उहाँको लागि उहाँको कानमा यो विषय पुगिसकेको छ भनेर हामीले सूचना पायौँ र उहाँले पनि यस विषयमा खुसी व्यक्त गर्नुभएको छ भन्दा हामीलाई यो त अब एकदमै यहाँबाट एमएलएले छोडेर उहाँ मुख्यमन्त्रीबाट पुग्न पायौँ भने त यो त हामी त अब सुनमा सुहागा, योभन्दा ठुलो उपलब्धि हामीले के चाहनु।
मन्त्रीबाट सुनमा सुहागा भयो।
हामीलाई यसको लागि सबै समाजका हरेक वर्गले, हरेक समाजसेवीहरूले हामीलाई एकदम हृदय दिलदेखि तन मन धनले हामीलाई सहायता दिनुभएको छ।
नेपाली ग्लोबल मञ्चबाट तपाईहरुलाई धेरै धेरै शुभकामना। केशवजी, तपाई टिम लिडर हुनुहुन्छ, तपाईको यात्रा सफल होस्, सुखरूप मुम्बई पर वापस आउनुहोस् भन्ने शुभकामना सहित तपाईलाई धेरै धेरै लाख लाख शुभकामना।
धन्यवाद ग्लोबल मञ्चलाई पनि। यसरी नै हाम्रो सामाजिक कार्यहरूलाई हाम्रो छहारी मुम्बई स्थित हाम्रो छहारीका दुईटै स्थानमा हुने हरेक कार्यक्रममा हजुरहरू यसरी आएर हामीलाई यसरी हजुरहरूले एउटा प्लेटफर्म दिनुहुन्छ, त्यसको लागि धन्यवाद। र हजुरहरूलाई आउने दिनहरूमा पनि बम्बईमा हुने कार्यक्रमहरूलाई धेरै स्वागत। हजुरहरूको सबैको सुस्वास्थ्यको साथमा मेरो।